फाइटर फाल्यो नि बेलन राख्नु भने।
खाउँ त
गन्जी कस्तो मिठो। आज यिनीहरू 7 दिनको भयो अनि दुइटै हाम्रो चाहिँ बाबु हो। सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ साथीहरू, हामी घरमा सबैजना ठिक छौँ। अनि साथीहरू मेरो भिडियो चाहिँ आज धेरै समयपछि स्टार्ट भएको छ। मैले धेरै समयपछि भिडियो बनाएँ किनकि बिचमा त्यस्तै कारणहरू थियो, भिडियो बनाउन पाएन। अनि आज बनाउने भयो। अनि फेरि यत्रो दिनपछि भिडियो स्टार्ट गर्ने भयो, फेरि त्यही घरकै कामको लागि कामको भिडियो बनाउने भयो क्या। अनि हामीले जुन यहाँ उरिममा राखेको थियौँ मकै, त्यही मकै बनाउन लाग्छौँ आज। त्यति धेरै छैन, धेरै जसो मकै त हामीले पहिला नै बनाइसक्यौँ। अनि थोरै जसो मकै यहाँ राखेको छौँ माथि, यसलाई आज बनाउने काम छ। मम्मी, म, नानी अनि भाउजू भएर मकै बनाउँछौँ। अप्ठ्यारो ठाउँमा छ क्या आज मकै, फेरि यहाँ माथि उरिममा छ। अनि मकै बनाउनु पर्ने, यहाँ तल कहाँ फाल्ने हो भन्ने भइरहेछ। यता यो भैँसी बस्ने ठाउँ भइहाल्यो, त्यही भएर कहाँ राख्ने कहाँ राख्ने भइरहेछ। कता हुन्छ मम्मीले के आइडिया दिनुहुन्छ होइन। अनि यहाँ माथि छ मकै, यहाँ माथि छ मकै बनाउने। फेरि काली, तेरो साथी पनि अर्को काली छ त्यहाँ
मुसा अहिले भेटिन्छन् त्यहाँ झन् कति धेरै तिम्रो हिजो।
हो। अहिले यहाँ पनि छ नि कालीहरू, काली बाख्रीहरू नि। काली पराल खाने खुरुखुरो है,
यत्रो मगाइदिएर कति गराउँछ अनि
मस्तै छ। अनि साथीहरू म चाहिँ टाउको बान्छु कि टाउकोमा तेल धेरै तेल लगाएर बाँध्नेछु, अलिक पछि नुहाउने हुन्छ भनेर। धुलो पनि कस्तो धुलो हुन्छ त मकैमा त अहिले। ए नानी मास्क ल्याउनु पर्छ क्या हो क्या। हामी कति बजी सक्छौँ होला मकै बनाएर, चारजनाले मात्रै धेरै टाइम लाग्छ होला। ल साथीहरू आज के के काम हुन्छ म तपाईँहरूलाई देखाउने छु। Let's see. के पुग्ने पुग्दैन है मतिर। हाम्रो मकै यही हो, यति छ मकै, मकैको साउनी। अयो यहाँ यति अप्ठ्यारोमा छु म, फेरि अप्ठ्यारोमा अड्डिरहेको छु म थाहा छ। यहाँ तल छ चुवाचे, चुवाचेले चारो खाइरहेछ। अनि मकै हाल्ने यहाँ पालबाट यहाँ मकै बनाउने उरिममा। साथीहरू हामी त मकै तल खसाल्न लाग्यौँ कि यहाँ अप्ठ्यारो भयो, त्यही भएर तल सबै मकैलाई तल झराउने हो। अनि तलै नै सोकाउँछौँ यसलाई। छिटो गर नानी, छिटो गर। साथीहरू यहाँ मुसा भेटेको छ कि, मुसाको बच्चा यहाँबाट तल फाङ हालेको छ। अनि छ अझै कहाँ तल पनि आछ गइगयो।
ला धानमा गयो एउटा खाके कि
हाम्रो ला पुरै चल्लाहरूले सबै चल्लाले खाइसक्यो।
छैन
एउटा उ त्यता गएको थियो नि नानी,
सल्लाह
कहिले बनाइसक्ने हो कि यति धेरै?
धेरै नभन्ने तैँले डुडुन्डा बारी मगै
यो माउस पकडाएर जेलमा
एक घन्टामा फिनिस हुन्छ मम्मी।
तर भाले त
काले आएपछि खान खोज्ने होला। फाइटर फाल्यो नि बेलन राख्नु भने
खाउँ त
बेलन न सेलन।
बेलन चाहिँ राख्नु ल, एउटा चाहियो अरू बेलन मलाई।
मम्मी त्यो टाटमा राख न एकैचोटि ओसारमा के, भाउजूलाई मात्रै यस्तै दुःख हुन्छ होला।
बेलाउनु नाच्नु सक्छु।
पालो पालो लाग्नु त हो र
कसैलाई बोलाउन म
पहिला बोलाउन म
त्यहीसँग ल्याएपछि त होला नि त।
बेकार।
साथीहरू हाम्रो मकै बनाइसकिनै लाग्यो, अब थोरै छ।
अनि पोकलाई चाहिँ त्यो माथि हाल्ने हो, मकैलाई चाहिँ त्यो उता आँगनमा लग्ने हो।
के खाने हो फेरि?
त्यही भएर हामी पोक माथि हाल्दै गर्छौँ। मम्मीले र भाउजूले फेरि बनाउँदै गर्नुहुन्छ अझै। एकछिन घाम यस्तो दामी लागेको थियो, अहिले त घाम पनि कता गयो।
माथि होला
साथीहरू यहाँको मकैभरि गराइसक्यो। मम्मी यति न एउटा मकै खस्याएर चाहिँ क्या म टिप्नै मिलेन। तर बज्न पनि अहिले त 2:30 2:45 पनि भइसक्यो। हामी बिहान त्यति बेलाबाट बनाउनु लगाएको अहिलेसम्म आमामा। अनि यो मकै फेरि हामीले भोलि मेसिन लगाउने हो, उधार्ने मेसिन। आजभरि अब नभ्याइने जस्तो भयो। यहाँ फेरि बिन्नु पऱ्यो नि त, यो कुहिएको र राम्रोलाई दुईतिर छुट्याउने हो, त्यसपछि लगाउने हो मेसिन। टाउकोभरि नुहाइयो, आङभरि तातो पानी त तरी नुहाउने हो। अनि हामी यहाँ नास्ता खाँदैछौँ क्या अहिले, गन्जीको नास्ता।
बिहान
मैले दाना मिसाइदिनु पर्ला भनेको, दाना नमिसाइकन।
हामीले नास्ता पनि खायौँ। अब हामी एकछिन मकै बिन्छौँ, रात पनि पर्नु लागिसक्यो। अनि एकछिन कुहिएको मकै र राम्रो मकै छुट्याउनु पर्छ। साथीहरू हामी नि अघि मकै बिनेर मम्मीले मैले मात्रै एकदमै राम्रो राम्रो मकै बिने। यहाँ 3 थरीको मकै गराउने हो कि, राम्रो एक थरीको, अनि अलि नराम्रो एक थरीको, अनि अलि धेरै कुहिएको एक थरीको गरेर 3 थरीको गराउने अरे। त्यही भएर यहाँ हामीले मम्मीले र मैले मात्रै बिनेको, थोरै बिनेछौँ क्या। यहाँ यति छ, अनि यहाँ डोकोमा बिनेछौँ। अनि यो मकै यत्तिकै छ। अब यसलाई हामी भोलि बिन्छौँ, भोलि मेसिनमै हाल्छौँ। आज कामै पुगेन, त्यही भएर रातै परिसक्यो। अनि अब चल्लाभित्र लाउनु पर्ने छ, बाख्रा सार्नु पर्ने छ, अझ भान्सा गर्नु त अझ साँझै हो। हामी त यस्तो काम छ, यस्तो काम छ नि, यो घरको काम कहिले नसकिने। मम्मीले भरि दुध दुहुन लाग्नु भएको छ। म चाहिँ छिटो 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 यताउता काम गर्छु।
यो बाटोमा मकै छ यता भने।
हाम्रो घरको पाठी आज यिनीहरू 7 दिनको भयो। अनि बाख्रा उता खोरमा बस्छ, यिनीहरूलाई यहाँ भित्र राख्छ तातोमा। अनि दुइटै हाम्रो चाहिँ बाबु हो नि।
पानी तताले ग्यासमा गोली खानु पर्ला।
बाख्रा सारौँ त क्या
अब यत्रो घाँस मैले लग्नु त।
साथीहरू। बाख्रा सार्यो नि त, बाख्राले हामीलाई त घुमायो घर वरिपरि, गोरु वरिपरि, जति खाए पनि बाख्रा कहिले पनि नअगाउने। यस्तो धौ बनायो। अनि भैँसी पनि सार्यौँ, भैँसी बाख्रा अनि पाठाहरू। अनि यता तोर्नु पनि चल्ला पनि तोड्यौँ। अब यहाँ चल्ला यता बस्नु भएको छ, फेरि अरू बाँकी चल्ला यता खोरमा बस्नु भएको छ। अनि नानीहरू भाउजू भर्खर घाँस लिएर आउनु भएको छ क्या, रुखको घाँस झारेर। अनि साथीहरू टाइम पनि भइसक्यो, साँझै भइसक्यो, अब खाना पकाउने टाइम भयो। तर आज म पछाडि भिडियो बनाउँदिनँ। आजको कामहरू यस्तै भयो। अनि मकै बनाउने काम पनि अपुरो भयो, पुरा काम भएन। अब यो काम भोलि सकिन्छ। त्यही हो साथीहरू, आजको काम तपाईँहरूलाई के कस्तो लाग्यो? आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.